Everyone, welcome to Therapy Notes. आजको टपिक चाहिँ कोर बिलिफ्स भनेर छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले आफ्नो बारेमा या संसारको बारेमा कुनै टाइपको सोचहरू, धारणाहरू बनाएर हुन्छौँ नि त। र त्यो धारणाहरू कस्तो पनि हुनसक्छ भन्दाखेरि हामीले चाहिँ रातो कलरको सिसा भएको चस्मा लाछौँ भने चाहिँ संसार नै रातो सेडको देखिन सक्छ नि त, अरू पहेँलो लाछौँ भने पहेँलै देखिन सक्छ नि त। र त्यो धारणाहरूले चाहिँ हामीले कसरी आफूलाई हेरिरहेछौँ या संसारलाई हेरिरहेछौँ र हामी चाहिँ संसारमा कसरी बाँचिरहेछौँ भनेर पनि त्यसले पनि एफेक्ट गरेर हुन्छ नि त। सो तिनवटा टाइपको क्याटेगोरीमा डिभाइड गरिएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सेल्फ रिलेटेड भनिन्छ होइन। त्यो भनेको चाहिँ मैले आफूले आफूलाई कसरी हेरिरहेको छु त, म काम लाग्ने मान्छे हो, राम्रो मान्छे हो या नराम्रो मान्छे हो, म चाहिँ हुन्छ नि यो गर्न सक्छु सक्दिनँ, त्यो चाहिँ सेल्फ रिलेटेड भयो। र अर्को चाहिँ अदर्स रिलेटेड भनेर छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि अरू मान्छेहरू ट्रस्टवर्दी छ छैन, अरू मान्छेहरूलाई मैले विश्वास गर्न सक्छु सक्दिनँ, अरू मान्छेप्रति हुन्छ नि मेरो सोच कस्तो छ, अरू मान्छेले मलाई फाइदा उठाउन मात्रै खोजिरहेछ कि, अरू मान्छेलाई चाहिँ कसरी हेरिरहेको छु होइन, उनीहरू मभन्दा हुन्छ नि इम्पोर्टेन्ट छ या लेस इम्पोर्टेन्ट छ भनेर हेरिरहेछौँ, त्यस्तो कुराहरू चाहिँ अदर्स रिलेटेड भनेर हुन्छ। र अर्को चाहिँ वर्ल्ड रिलेटेड भनेर छ। वर्ल्ड रिलेटेड भनेपछि चाहिँ संसार कस्तो छ त, हुन्छ नि बाँच्न गाह्रो छ या हुन्छ नि सजिलो छ, आनन्दको छ या हुन्छ नि एकदम जिन्दगी नै दुःख खालको छ भनेर चाहिँ त्यो चाहिँ वर्ल्ड रिलेटेड भयो होइन। र फ्यु इक्जाम्पल्समा जाँदाखेरि कोर बिलिफ्सको चाहिँ एउटा चाहिँ होपलेसनेस भनेर छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि केही गरेर पनि सकिँदैन, काम छैन, हुन्छ नि जति मेहनत गरे पनि उस्तै हो भनेर लाग्नेलाई चाहिँ होपलेसनेस, आशै नभएको भनेर, आशै मरेको जस्तोलाई चाहिँ होपलेसनेस भनिन्छ होइन। र अर्को चाहिँ हेल्पलेसनेस भनेर छ। हेल्पलेसनेस भनेर चाहिँ कसैले पनि मलाई सहयोग गर्न सक्दैन, म चाहिँ हुन्छ नि निरीह हो, मैले चाहिँ केही पनि गर्न सक्दिनँ भनेर चाहिँ हेल्पलेसनेस भयो। यसको इक्जाम्पल दिँदाखेरि कस्तो भन्दाखेरि एउटा मुसालाई चाहिँ केजमा राख्यो भने चाहिँ र त्यो केजको ढोका खोलिदियो अरे, तर ऊ भाग्न खोज्यो भने चाहिँ हरेक पालि केजको ढोका लगाइदियो र इलेक्ट्रिक सक लगाइदियो भने चाहिँ उसले बिस्तारै के सिक्छ भन्दाखेरि भाग्न खोज्न नहुने रहेछ, भाग्न खोज्यो भने इलेक्ट्रिक सक लाग्छ, बरु म यहाँ निरीह भएर बस्छु, म केही पनि नगरिकन बस्छु भनेर चाहिँ उसले आफूलाई गिभअप गरिदिरहेको हुन्छ होइन। र अर्को चाहिँ वर्थलेस भनेर छ होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि म नै डिफेक्टिभ हो होइन, म चाहिँ हुन्छ नि कसैले मन पराउँदैन, मलाई कसैले मसँग बस्दैन, छोडेर जान्छ जसले पनि भनेर त्यो बिलिफ छ भने चाहिँ त्यो चाहिँ वर्थलेसनेस भनेर भनिन्छ होइन। अनि अर्को चाहिँ मेबी गुडनेसको हुन्छ। गुडनेस भनेपछि कस्तो भन्दाखेरि संसार राम्रो छ या राम्रो छैन या हुन्छ नि पिपल गुड छ गुड छैन भनेर चाहिँ हुन्छ होइन। र कोर बिलिफ्सहरू चाहिँ नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ या हुन्छ न्युट्रल पनि हुनसक्छ। अनि अर्को चाहिँ मेबी एन्टाइटलमेन्ट भनेर भनिन्छ होइन। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि संसारले चाहिँ मलाई नै मान्नुपर्छ या हुन्छ नि ब्याङ्कमा बसिरहेको छु, लाइन बसिरहेको छु भने म नै अगाडि हुनुपर्छ, ट्राफिकमा छु भने मैले पेलेर म इम्पोर्टेन्ट हो, मेरो काम इम्पोर्टेन्ट हो भने त्यो चाहिँ एन्टाइटलमेन्टवाला भयो होइन। सो यो कुराहरू चाहिँ कसरी थेरापीमा डिल गरिन्छ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ अवेर भइन्छ होइन। त्यो मेरो चाहिँ ओके यस्तो हुन्छ नि कोर बिलिफहरू रहेछ, मेरो चाहिँ सोच यस्तो रहेछ, मेरो धारणाहरू यस्तो रहेछ भनेर चाहिँ अवेर भइन्छ होइन। त्यसपछि चाहिँ प्याटर्नहरू रेकग्नाइज गरिन्छ। कस्तो भन्दाखेरि यो मात्र सिचुएसनमा होइन, मैले पहिला पनि यस्तो गर्थेँ या अस्ति पनि यस्तो गरेँ या हुन्छ नि कुनै टाइममा यो हप्ताभरिमा यस्तो गरेँ भनेर चाहिँ त्यो प्याटर्न पनि रेकग्नाइज गरिन्छ। र अर्को चाहिँ त्यो प्याटर्न किन एक्जिस्ट गर्छ भनेर बुझ्न पनि खोजिन्छ। मेबी कुनै फङ्सन गरिरहेछ त्यसले होइन, केही कुरामा हेल्प गरिरहेछ या हुन्छ नि बच्चामा कुनै कुरामा हेल्प गरेको थियो हामीलाई होइन, त्यो कुराहरू बुझिन्छ होइन। अनि त्यसपछि त्यो बिलिफहरूलाई टेस्ट पनि गरिन्छ हुन्छ नि अहिलेको टाइममा सही हो कि गलत हो हुन्छ नि, चाहिने सबै ठाउँमा चाहिँ यो सही हुन्छ कि कुनै ठाउँमा सही हुन्छ, कुन ठाउँमा चाहिँ सही हुन्छ, त्यो पनि टेस्ट गरिन्छ होइन। अनि अर्को चाहिँ त्यो इमोसनल निड्सहरूले गर्दाखेरि पनि निस्केको हुनसक्छ। फर इक्जाम्पल वर्थलेसनेसको कुरामा चाहिँ अब माया नपुगेर या माया नपाएर चाहिँ उसले हुन्छ नि आफूले आफूलाई चाहिँ म काम नलाग्ने मान्छे हो भनेर सोचिरहेको हुनसक्छ नि त। त्यो भएर चाहिँ अर्को कुरा चाहिँ मेबी इमोसनल निड्सहरू एक्सप्लोर गरेर होइन, वर्थलेसनेस किन फिल हुन्छ त, मेबी हुन्छ नि कसैले माया नगरेर होला होइन, त्यो कुराहरू चाहिँ एक्सप्लोर गरेर चाहिँ कसरी चाहिँ त्यो पुरा गर्न सकिन्छ या मेबी थेरापीमै हुन्छ या थेरापी बाहिर हुन्छ, कसरी चाहिँ पुरा गर्न सकिन्छ एक्सप्लोर गरेर चाहिँ मेबी त्यो इस्युलाई पनि सल्भ गर्न सकिन्छ होइन। अनि अर्को चाहिँ मेबी नयाँ प्याटर्नहरू त्यो प्याटर्नबाट ब्रेक भइसकेपछि या बुझिसकेपछि त्यसलाई नयाँ प्याटर्नहरू फर्म गर्नलाई हुन्छ। अनि त्यसलाई पनि टेस्ट रिटेस्ट गरेर काम लाग्छ कि लाग्दैन भनेर बुझेर चाहिँ फेरि अनि हामीले नयाँ प्याटर्नहरू बनाउन सक्छौँ। र आजको लागि चाहिँ यति नै। हस्, thank you.